अब भने चाहिँ ढुङ्गा भर्ने काम सुरु भइसकेको छ ग्याबिङ जालीभित्र। अनुगमनमा आउनु भएको रहेछ अधिकृत सँगै धरान उपमहानगरपालिका।
पछिल्लो समयमा चाहिँ यसरी विकास भएर आएको, तर यो हाम्रो हर्क साम्पाङले चाहिँ यहाँनिर यो धरानमा चाहिँ यसरी तपाईँको यो भ्रष्टाचार चाहिँ सुन्न के, अब भ्रष्टाचार आफू पनि नगर्ने अरूलाई पनि गर्नै नदिने होइन, उहाँको जुन एउटा आह्वान छ अनि यो हरेक मान्छे श्रममा जोडिनुपर्छ भन्ने यो नि जस्तै क्या, तपाईँहरू राम्रो काम त हो तर पनि अब मैले राम्रै गरेँ भन्नु पर्यो भन्दै त्यतिसम्म त भनिदिनु क्या, राम्रोले राम्रो भनिदिनु। यो एउटा चाहिँ तपाईँको कल्चर पनि सिक्नु पर्यो क्या यो पार्टीको साथीहरूले चाहिँ होइन, मेरै साथीहरू कति छन् होइन, र यो कल्चर हो नि त। तपाईँ यो कमसेकम तपाईँको राम्रोलाई मुटुमा के।
दर्शक महानुभाव, अहिले यहाँ सर्जु बगरमा देख्न सक्नुहुन्छ अहिले काम भइरहेको छ। श्रमदान बाट नै यसलाई पहिले जस्तो थियो त्यस्तै बनाउने हो भनेर लागि पर्नु भएको छ सबैजना। यहाँ देख्न सक्नुहुन्छ दिदीबहिनीहरू पनि यहाँ जालीमा हुनुहुन्छ भने यता जाउँ, यहाँ सन्तोष दाइ हुनुहुन्छ। ल दिदीबहिनीहरूले यहाँ सहयोग गरिराख्नु भएको छ। अहिले सबैजना लागि पर्नु भएको छ। दाजुभाइले मात्र गर्ने काम भन्ने नै छैन यहाँ, दिदीबहिनीहरू पनि उत्तिकै खटिराख्नु भएको छ, लागिराख्नु भएको छ। चिल्ड्रेन पार्कको पुनः निर्माण काम भइरहेको छ। ल यहाँ जाली दिदी बहिनीहरूले नै लाने हो अब। उमेश दाई पनि आइराख्नु भएको छ। उमेश दाईसँग पनि अहिले कुराकानी गर्नेछु। ल यहाँ स्वतन्त्र दिदीबहिनीहरू, यहाँ उमेश दाई, यता माथिल्लोपट्टि पनि दिदीबहिनीहरूले नै सहयोग गरिराख्नु भएको छ। यहाँ चाहिँ दाजुभाइ दिदीबहिनी नभनी सबैजना नै लागिराख्नु भएको छ र यो धरानको लागि हो भनेर। र आज चाहिँ यहाँ माथि देखाएँ मैले, अनुगमनमा आउनु भएको छ इन्जिनियर सँगै। ओहो, ल अनुगमनमा आउनु भएको रहेछ अधिकृत सँगै धरान उपमहानगरपालिकाबाट इन्जिनियर सुरज सर। अहिले यहाँ चिल्ड्रेन पार्क पुनर्निर्माणसँगै रक गार्डनमा अहिले ग्याबिङ जालीको काम भइरहेको छ। उहाँहरू पनि आउनु भएको रहेछ। उहाँहरू अनुगमनमा हुनुहुन्छ भने यता दिदीबहिनीहरू सहयोग गरिराख्नु भएको छ दाजुभाइलाई। सबैजना लागिराख्नु भएको छ। यहाँ म्याक्स दाइ हुनुहुन्छ। अहिले यहाँ यसरी काम भइरहेको छ। यहाँ अनुगमनमा आउनु भएको छ। उहाँहरू फर्किनु पनि भइसक्यो। अब अनुगमनमा हुनुहुन्छ, त्यही भएर पनि उहाँहरूसँग कुराकानी नगरौँ।
अझै आउँदै हुनुहुन्छ श्रमदाताहरू, श्रमदाता हुनुहुन्छ, खानेपानीमा काम गर्ने दाजुभाइ हुनुहुन्छ, दिदीबहिनी हुनुहुन्छ। मेयर आफै लगाइराख्नु भएको छ है।
कस्तो लिएको छ?
के हुन्छ?
तेर्सो लिएछ है।
दाइ लाग्छ है, लाग्छ, जोग्यो है। आज दोस्रो दिन श्रमबाटै काम भइरहेको छ।
यस्तै त हालेको छ यो,
यस्तै हालेको छ।
निलाम ल्याएको होला
उता
अलिक।
पर्दैन, यहाँ बाँधेर मात्रै होइन, फेरि गइहाल्छ कि नबाँधिन्जेल।
ढुङ्गा भर्न चाहिँ कताबाट सजिलो हुन्छ भन्ने कुरा पनि हो है।
त्यो त मलाई के
तपाईँले के सुनि कस्तो लाउँदा चाहिँ राम्रो हुन्छ?
यस्तो लाउनु
कसो गर्नु त सर? अब होइन, एउटै हो कि यो ढकनी मात्रै
यहाँ कसरी राख्ने भन्ने कुरा, यो ढुङ्गा हाल्न चाहिँ कताबाट सहज हुन्छ भनेर यतापट्टि फर्काउँदै हुनुहुन्छ। ढुङ्गा यतापट्टि छ नि त। ल जाली अहिले धमाधम यहाँ तयार हुँदै आउँदैछ भने ढुङ्गा भर्नको लागि अब कता राखिनेछ यहाँ म देखाउँदैछु।
होइन,
यसरी काम भइरहेको छ र हेर्दा हेर्दै यहाँ धेरै ग्याबिङ जाली तयार भइसकेको छ। अनि यहाँ कसरी राख्ने भनेर
यहाँ सर यो पनि त्यसै गर्नु कि हो, मलाई पनि यस्तो
फेरि उल्टा हेर्नु न, ठाउँ पनि चाहियो नि त वाल्ला अरे, वाल्ला ठाउँ चाहियो नि त।
अनि यसले फेरि एउटै कुरो हो, यसले फेरि डिस्टर्ब गर्छ फेरि वाल लाउँछ।
ल यो त यसै गरौँ न, ल ढुङ्गा भरौँ है, भ्याकेन्सी खुल्यो है।
एकछिन तार बाँध्नु देख्छ, एकछिन बाँध्नु तार
यहाँ हतार भइरहेको हामी कतिखेर
हाल्दै गर्नु ढुङ्गा यहाँ हो, मार्नुपर्छ भन्छ, बाँधेर मात्रै फेरि लुच हुन्छ नि त, फेरि सबै सर्छ क्या, ठाउँ सर्छ, ठाउँ सर्छ।
बाँधेर मात्रै लाउँदा दह्रो हुन्छ। हेर्दा हेर्दै यति धेरै यो खोलाभरि नै श्रमदाताहरू आइसक्नुभयो है। यहाँ एकतर्फ काम भइरहेको छ, यहाँ देख्न सक्नुहुन्छ। यहाँ अर्कोतर्फ पनि खोलामा ढुङ्गा फुटाउँदै हुनुहुन्छ सबैजना। यहीँको ढुङ्गा भर्ने होला होइन। ल अब यहाँ चाहिँ ढुङ्गा भर्नको लागि ठाउँ तयार। ल उमेश दाई पछि पनि सक्नु भएको छ भित्र। यता जाली तयार हुँदैछ भने यता तयार भएको जालीमा ढुङ्गा भर्ने काम अब यहाँ सन्तोष दाई चाहियो भन्दै हुनुहुन्छ।
ल दर्शक महानुभाव, यसरी अब निरन्तर यहाँ काम भयो भने केही दिनमा नै यो चिल्ड्रेन पार्क तयार हुनेछ। र यहाँ म्याथ्स भाइ हुनुहुन्छ, सबैजना हुनुहुन्छ, सबैलाई लागि पर्नु भएको छ। यसलाई पुनर्निर्माण गरेर मात्र छोड्नुपर्छ भन्ने हो। र अनुगमनमा पनि आउनु भएको थियो, उहाँहरूले पनि हेरेर जानुभएको छ। ओहो,
अब यो नबनुन्जेलसम्म 2 बजी जहिले
यो बनि नसके चाहिँ दुई
यहाँ अब यहाँ के अरे यो गाह्रो लगाएर माटो भरेर पिङ एकचोटि खेलेर मात्रै बिदा।
यहाँ चाहिँ तयार नभएसम्म चाहिँ सधैँ नै यहाँ श्रमदान गर्ने हो, काम गर्ने हो भन्दै हुनुहुन्छ। यहाँ पिङ पहिले जस्तो थियो त्यस्तै राख्ने, त्यसपछि मात्र यहाँबाट बिदा हुने हो भन्दै हुनुहुन्छ। र धेरैजनाको चासोको विषय भनौँ, अब यो यहाँ क्षति पुर्याएपछि चाहिँ यसलाई कसो गर्ने होला, अब यतिकै छोड्ने होला पनि भन्नुभएको थियो है।
ढुङ्गा अब
अब भने चाहिँ ढुङ्गा भर्ने काम सुरु भइसकेको छ ग्यापिङ जालीभित्र।
ठुल्ठुलो पिङ त पहिला
ल यहाँ काम भइरहेको छ है। यो चप्पलहरू पनि अप्ठ्यारो लाएर आउँदा धेरै अप्ठ्यारो हुने क्या यहाँ चाहिँ।
अरे।
यहाँ लाइन बसिसक्नु भएको छ। अब सबैजना यहाँ सुरुमा कतिजना हुनुहुन्थ्यो है, अहिले कतिजना यहाँ हुनुहुन्छ। अहिले हेर्दा हेर्दै यति धेरै श्रमदाताहरू उपस्थित भइसक्नु भएको छ। र दर्शक महानुभाव, अहिले जाली भर्नलाई धमाधम ढुङ्गा पास गर्दै हुनुहुन्छ। यो लस्कर लागेर काम गर्दा चाहिँ धेरै सहज हुने मैले देखेँ। अब यहाँ पारी गएर श्रमदाताहरूसँग कुराकानी गर्छु। यहाँको काम हुँदैछ ल, सबैजना लागि पर्नु भएको छ। ल दर्शक महानुभाव, यहाँबाट लाइन लागेको है, यस्तो छ। दाइ आउँदै हुनुहुँदो रहेछ है। दाइ सबैजना नै हुनुहुन्छ। अब यहाँ काममा उहाँहरूसँग कुराकानी गर्नेछु म। नमस्कार,
नमस्कार।
कहाँबाट आउनुभयो?
यहीँ धरान एक।
धरान एक। धरान एकबाट श्रमदानको लागि आउनुभयो।
हजुर हजुर।
हिजो पनि आउनुभएको थियो?
हिजो चाहिँ आएको थिएन, हिजो चाहिँ आएको थिएन।
शनिबार भ्याइएन है।
हिजो चाहिँ आएको थिएन।
आज चाहिँ कतिजना आउनु भएको छ?
आज चाहिँ हामी होइन चार पाँचजना छौँ।
एक्लै हो? टिमै बनाएर आउनुभयो हो?
चार।
यो आज यो चिल्ड्रेन पार्क पुनर्निर्माणको लागि आउनु भएको छ, कस्तो लागिरहेछ?
हजुर हजुर हजुर। राम्रो लागेको छ नि, आउनु पर्ने ठिकै छ, राम्रो छ। सघाउनु पऱ्यो होइन, बनाउनु पऱ्यो, ठिकै लागिरहेको छ श्रमदानमा।
हो, श्रमदानमा है, श्रमदानले नै फेर्ने हो धरान।
हो, त्यसैले फेर्ने भनेर त अहिले धेरै फेरिसकेको छ नि।
हो, धेरै फेरिएको छ। र पनि अब बिग्रियो भने पनि फेरि
फेरि बनाउनु पर्छ नि श्रमदान गरेर।
बनाउने हो।
बनाउनु हो नि, बिग्रिन्छ बिग्रिन्छ भत्किन्छ, त्यो त भइहाल्छ नि।
हो, प्रकृति प्रकोप होइन, कसैको बसमा हुँदैन,
हजुर हजुर।
तर पनि निरन्तर बिग्रियो भनेर छाड्नु चाहिँ भएन,
छाड्नु चाहिँ भएन, निरन्तर दिनुपर्छ।
निरन्तर दिनु पर्यो र साथ सहयोग।
ठुल्ठुलो अरे।
र हिजो चाहिँ शनिबार थियो, आज पनि आउनु भएको छ।
हजुर हजुर। हिजो हजुर।
हिजो त अब छुट्टीको दिन भनेर धेरै आउनुहुन्छ, आज पनि सहभागिता धेरै नै छ।
हिजो त धेरै थियो। छ।
ल यसरी यो श्रम अभियान चाहिँ कस्तो लाग्छ तपाईँलाई?
राम्रो लाग्छ नि, धेरै राम्रो।
सक्ने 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 मात्रै उचालौँ है, ए ठिक्क मात्रै सक्ने सक्ने उचाल्ने हो
सक्दैन यो त,
हजुर
है।
खुट्टामा लाग्छ,
आफ्नो आफू जोगेर काम गर्ने हो, फेरि फेरि पनि काम गर्नुपर्छ नि त।
हो पर्छ।
फेरि फेरि त के सधैँ गर्नु पर्यो।
हो, सधैँ गर्नु पर्यो है। फेरि आज घाउचोट लाग्यो भने त फेरि भोलि आउन पाइँदैन।
फेरि भोलि हो नि।
र जोगेर काम गरौँ। र दिदीबहिनी दाजुभाइ सबैजना नै उपस्थित हुनुहुन्छ
घरमा गएर खाना पकाउनु पर्यो, खानु पर्यो, दिदी बहिनीले त झन् पछि जाने हामी।
है। दिदीबहिनीले दिदीबहिनीको त घरमा पनि काम कसरी म्यानेज गर्नुहुन्छ?
ए हामी मिलाउँछौँ, त्यो त मिलाएर।
मिलाएर है।
हजुर, समय निकाल्यो, यताको लागि पनि समय निकाल्यो, घरको लागि पनि गर्यो, त्यही
इच्छा भयो भने चाहिँ हुने रहेछ।
हुने रहेछ।
यहाँ पनि अब देखिरहेको छौँ धेरैभन्दा धेरै दिदीबहिनी नै पो हुनुहुन्छ कि के हो?
इच्छा भयो भने चाहिँ हुने रहेछ यो।
इच्छा शक्ति भयो भने चाहिँ हुन्छ भन्दै हुनुहुन्छ।
हजुर,
र यसरी चिल्ड्रेन पार्क आउनु भएको थियो पहिले?
गएको थियो।
आउनु भएको थियो र अब धेरै राम्रो थियो है, क्षति पुग्यो,
यति क्षति गर्यो।
तर अब यसलाई अझ राम्रो बनाउने हो।
बनाउने बिग्रियो भने त राम्रो बन्छ, झन् बन्छ राम्रो।
र धेरै राम्रो सोच लिएर आउनु भएको छ है, साथ सहयोग गर्नु भएको छ।
हुन्छ। हजुर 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 हजुर।
अब मेयर आफै लागिराख्नु भएको छ है, जनता त्यतिकै बसिराख्न मन पनि मान्दैन
मान पनि मान्दैन हो नि, राम्रो भएको देख्दा झन् राम्रो हुन्छ, झन् त्यो हुन्छ।
र जनप्रतिनिधि होइन आफै यसरी लागिराख्दा जनताहरू बस्दा अलिक श्रम पनि है हुन्छ।
हजुर, लागिराख्नु भएको छ, हो त, हो नि,
र सबैजना जुटिराख्नु भएको छ, आफूले सक्ने सहयोग गर्ने हो।
सक्ने सहयोग।
तपाईँलाई धेरै धेरै धन्यवाद है। जाँदा जाँदा तपाईँको परिचय?
मेरो निला लिम्बू, लिम्बू, हजुर, धरान।
निला लिम्बू, धरान 1 है। ल यहाँ श्रमदानमा हुनुहुन्छ, यता दाई पनि हुन्छ। ल नमस्कार दाई,
बहिनी नमस्ते, म 16 धरान 16।
धरान कतिबाट? 16। धरान 16, धरान 1 है। विभिन्न वडाको भेट हुने रहेछ त।
यहाँ त तपाईँको वडाको मात्रै होइन, अब मेयर साहबले चाहिँ तपाईँको अग्रिम यहाँनिर आह्वान गर्नुभयो भन्दा तपाईँको अन्तर
ठाउँ ठाउँको पनि
जिल्ला हो
जिल्लादेखि पनि आउनुहुन्छ नि त्यसो त। हजुर, बासबसी बासी आउनेहरू छ नि त्यसो त, तपाईँको त्यस्तो हो नि।
हो। श्रमदानमा है त्यति धेरै।
यो त तपाईँको अभियान हो नि त।
हजुर
अब नेपाल यसरी नै बनाऊ भन्ने उहाँको चाहिँ यो अभियान हो कि वास्तवमा। अब यो अहिले चाहिँ अब यो जनप्रतिनिधिहरूले चाहिँ तपाईँको कसरी चाहिँ लुटपाट मचाउँ, कसरी भ्रष्ट गरौँ, आफ्नो मात्रै चाहिँ नाता गोता आफ्नो नजिकको होइन, तिनीहरूलाई चाहिँ कसरी भर्ती बनाएर चाहिँ तपाईँको अब कसरी चाहिँ भ्रष्टाचार गर्ने भन्ने मात्रै सोच हो नेपालमा त। त्यसरी पछिल्लो समयमा चाहिँ यसरी विकास भएर आएको। तर यो हाम्रो हर्क साम्पाङले चाहिँ यहाँनिर यो धरानमा चाहिँ यसरी तपाईँको यो भ्रष्टाचार चाहिँ शून्य के। अब भ्रष्टाचार आफू पनि नगर्ने, अरूलाई पनि गर्नै नदिने होइन, उहाँको जुन एउटा आह्वान छ। अनि यो हरेक मान्छे श्रममा जोडिनुपर्छ भन्ने यो नै राम्रो हो कि तपाईँको। त्यसले गर्दाखेरि आज हरेक मान्छेहरू जो जो चाहिँ यो पार्टीमा चाहिँ आबद्ध छैन नि, मतलब हिजो त थिए पार्टीमा, तर अब अहिले चाहिँ तपाईँको अब यो कुराले देख्दाखेरि यो अहिले जुन तपाईँको यहाँनिर यो हर्क साम्पाङको अभियान चलिरहेछ कि धरानमा, त्यसले गर्दाखेरि चाहिँ तपाईँको अब उहाँहरूलाई पनि त्यो अब यसरी चाहिँ बस्नु नहुने रहेछ भन्ने कुराले चाहिँ तपाईँको यो कामलाई देखेर, हाम्रो धरानको मेयर साहबको कामलाई देखेर तपाईँको आज चाहिँ नेपालभरिमा ठाउँ ठाउँमा चाहिँ तपाईँको श्रमदान गरिरहेछ कि।
हजुर हो,
तर त्यो चाहिँ पार्टीको मान्छेहरूले चाहिँ त्यति गरेको चाहिँ छैन कि, खालि चाहिँ स्वतन्त्र मान्छेले। अब तपाईँको अब पार्टीको कुरा सुन्यो भने चाहिँ अब तपाईँको यहाँ केही काम गर्नै दिँदैन कि। जस्तो अब करोडौँको बजेट ल्यायो भने तपाईँको अब 20-25 लाखको पनि ग्राउन्डमा चाहिँ काम गरेको हुँदैन होइन। धरानमा चाहिँ अब त्यो छैन। त्यसले गर्दाखेरि यहाँनिर अब हरेक मान्छेहरू श्रममा यसरी जोडिराख्नु भएको छ, खुसीको कुरा हो।
त्यही भएर पार्टीको साथ पनि छैन है।
पार्टीको यस्तो छ बहिनी, अब के छ भने बिल्कुल मलाई चाहिँ कस्तो लाग्छ भने तपाईँको अब उहाँहरूले कहिलेकाहीँ यो मेयर साहबले जति जति पनि अब यो कामहरू के नयाँ नयाँ प्रपोजलहरू चाहिँ अब जनता सामु पेस गर्नुहुन्छ, र पार्टीको साथीहरूले चाहिँ अब त्यो खालि विरोध गरेको मात्रै हामी चाहिँ देख्छौँ कि। तर म चाहिँ के भन्छु भने अब विरोध गर्नुभन्दा नि राम्रो काम आउँदाखेरि साथ दिनु नै राम्रो हो। किनभने अब हिजोको दिनमा हामीले हेऱ्यौँ त्यो अब त्यो कोही धनकुटा बस्ने, कोही चाहिँ तपाईँको मोरङ बस्ने, कोही कहाँ बस्ने, त्यो चाहिँ भिजिलान्तेहरू के केटाहरू ल्याएर जाँड खुवाएर रक्सी खुवाएर चाहिँ तपाईँको चाहिँ गेट भट्काउने स्थितिसम्म नगरपालिकामा।
नगरपालिकाको गेट।
हजुर हजुर, हिजो त्यो 20 रुपियाँको कुरालाई लिएर है, 20 रुपियाँ मात्र यो समय सापेक्षी, अब 20 रुपियाँ पानीमा चाहिँ खालि 20 रुपियाँ त्यो कर बढाउँ भन्दाखेरि तपाईँको पार्टीको साथीहरूले के अब यो हाम्रो धरानमा चाहिँ जे जति अब यहाँनिर पार्टीहरू छन्, अब एउटा मात्रै होइन फेरि 10 दल हेर्नुहोस् है, कमसेकम तपाईँको उहाँले चाहिँ यति यति सोच्नुपर्छ होइन।
ओहो, 10 दल। हजुर
तपाईँको यो मैले यसरी मेरो अनुहार त्यहाँनिर देखिरहँदा यो त तपाईँको आज चाहिँ के छ भने हामी त इलेक्ट्रिक एजमा छौँ नि त। आज मैले यहाँ के काम गर्दैछु, तपाईँको हाम्रो वरिपरि मिडियाहरू हुनुहुन्छ भन्ने पनि त्यो चेत राख्नुपर्छ कि।
हजुर।
अनि त्यो त्यहाँनिर त्यो काम गरिरहँदाखेरि तपाईँको मलाई मेरो छरछिमेकले देख्छन् होला होइन, मेरो चाहिँ रिलेटिभहरूले देख्छन् होला होइन, मेरो चाहिँ साथीभाइहरूले देख्छन् होला संसारबाट, अनि मलाई थुक्छन् होला भनेर पनि सोच्नुपर्छ कि।
हो
किनभने तपाईँको धरानको मेयरले त तपाईँको एकदमै तपाईँको एउटा नमुनाको रूपमा उहाँले चाहिँ एउटा नेपालकै एउटा स्याम्पलको रूपमा चाहिँ उहाँ आइराख्नु भएको छ क्या, त्यो सोच्नुपर्छ नि त तपाईँको होइन। अब वास्तवमा हिजोको दिनमा चाहिँ तपाईँको अब आजभन्दा मलाई लाग्छ तपाईँको 15-20 वर्ष अगाडि चाहिँ त्यो थियो कि ए यहाँ जाउँ मासु भात यहाँ खुवाउँछ, गाडीले फ्री लान्छ होइन, यो नेता फलाना नेता आउँदैछ उसको भाषण त्यहाँ सुन्नु जानुपर्छ भनेर त्यो थियो 15-20 वर्ष अगाडि।
हो, अब छैन।
हजुर, अब त तपाईँको के छ भने मान्छे कोठामा बसी बसी तपाईँ ड्राइभ गर्दै हुनुहुन्छ भने पनि ड्राइभ गर्दै गरी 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 पनि तपाईँको संसारमा आज के भइरहेछ त भन्ने कुरा तपाईँको हामीले युट्युबबाट तपाईँको विभिन्न च्यानलहरूबाट चाहिँ हामी हेर्न सक्छौँ, बुझ्न सक्छौँ।
हो
त्यसले गर्दाखेरि पनि सचेत मान्छेहरूले तपाईँको खोजी खोजी हेर्छन् के तपाईँको आफसे आफ तपाईँको हिजो जस्तो हिजोको दिन 15-20 वर्ष अगाडि पो तपाईँको ए फलाना काङ्ग्रेसको फलाना नेता आउँदैछ र लु त्यहाँ जानुपर्छ भनेपछि उसले चाहिँ तपाईँको भन्थ्यो के होइन दिने, अनि त्यहाँ चाहिँ उसको अब उसले चाहिँ अब त्यो खालि जनतालाई ढाँट्ने के तपाईँको यो गर्नुपर्छ त्यो गर्नुपर्छ होइन।
हो, सूचना दिने अनि जाने पछ्याएर।
अब मैले के के गरेँ त त्यो नेताहरूले भन्थ्यो क्या, म पनि अब त्यो अलिक पहिला पहिला तपाईँको अब यसो पार्टीमा हिँड्थेँ होइन, पहिला पहिला तपाईँको यसो हो यसो हिँड्दै गर्थेँ।
ए, पार्टीमै हुनुहुन्थ्यो?
अनि त्यतिखेर तपाईँको यसो भाषणहरू सुन्थेँ क्या, तपाईँको त्यो फलाना चिज मेरो पार्टीले ल्याएको होइन, त्यो गाडी अहिले गुडिरहेछ नि तपाईँको, त्यो मैले ल्याएको, त्यो फलाना ठाउँको पुल मैले बनाउनु लगाएको होइन, हाम्रो पार्टीले।
ओहो, हो,
तपाईँहरू यो किन प्रचार गर्नुहुन्न, हाम्रो पार्टीले गरेको भनेर भनेर उहाँहरू भन्नुहुन्थ्यो क्या। तर त्यो होइन रहेछ क्या तपाईँको, त्यो होइन नि तपाईँको सबैले।
सबैजना भ्रममा।
हजुर हजुर, आखिरी त्यो बन्यो त कसको पैसाले बन्यो? खालि नेपालीहरूकै पैसाले, नेपालीहरूबाटै उठाएको करले, तपाईँको राष्ट्रकै सम्पत्तिले बनेको हो नि त होइन र?
हो,
त्यो हो।
जनताकै।
तर उनीहरूले चाहिँ तपाईँको अब खालि जनतालाई चाहिँ तपाईँको चाहिँ भ्रममा पारेर के, अब तपाईँको भ्रममा पार्यो, यो फलाना पार्टीमा लाग्यो भने तपाईँको भोलि गएर तिम्रो छोराछोरीलाई पनि सजिलो हुन्छ जागिर खुवाउन, भन सुन्नु सजिलो छ, के गर्न सजिलो छ, सबै कुरा। तर त्यो होइन क्या, अब हाम्रो नेपाल बिग्रेको चाहिँ तपाईँको त्यही भनसुनले गर्दा हो होइन। यो खालि चाहिँ तपाईँको यो पार्टीले नै हो सबै कुरा बिगारेको कि। अब हिजो जस्तो तपाईँको पहिला अब भन्थ्यो नि त त्यो अब जस्तो कम्युनिस्टले मानेको भनेको चाहिँ अब यतातिर यो भन्छ नि त तपाईँको यो मार्क्स लेनिनको होइन विचारबाट चाहिँ अगाडि बढेको हो कम्युनिस्ट होइन।
ए ए हजुर, हो,
अब उनीहरू त्यो उसले चाहिँ भनेको के हो त भन्दाखेरि हरेक मान्छे श्रमजीवी हुनुपर्छ, श्रम गर्न सिक्नुपर्छ, भ्रष्टाचार गर्नु हुँदैन होइन, सुशासन हुनुपर्छ होइन, जनतामुखी कामहरू गर्नुपर्छ भनेर पो उसले त भनेको थियो त। तर तपाईँको उनीहरूले चाहिँ ठिक उल्टो सिके के, तपाईँको त्यो सिद्धान्तको विपरीत काम गर्नु थाल्यो। अब कम्युनिस्टमा लाग्नेहरू तपाईँको कङ्ग्रेसको भनेको त झन् तपाईँको त्यो उ नै छैन क्या, कुनै एजेन्डा नै छैन रहेछ। मैले पनि अध्ययन गरेँ, छैन तपाईँको एजेन्डै छैन, एजेन्डाविहीन पार्टी हो त्यो उता झन्।
अहिले बुझ्दा।
उसले चाहिँ तपाईँको मलाई लाग्छ तपाईँको धेरै चाहिँ त यो खालि कस्तो भने तपाईँको यो बेथिति क्या यो गर्ने हो। अब जस्तो तपाईँको बलात्कारीलाई छुटाउने उही हो होइन, पार्टीकै मान्छे हो, ज्यानमारालाई छुटाउने पार्टीकै मान्छे। अब हेर्नुहोस् होइन, यहाँनिर तपाईँको सुशासन कहाँ छ त? छैन नि अहिलेसम्म होइन, तपाईँको सुशासनै छैन कि यहाँनिर। अब जस्तो यहाँ कुनै पार्टीको एकजना मान्छेले जस्तो ज्वलन्त उदाहरण त हामीले थुप्रै हेरिसक्यौँ धरानकै घटनामा।
हो, धरानकै घटना।
तपाईँको हिजो एउटा चाहिँ कुनै एउटा बाँदरलाई ल्याएर उफार्यो होइन, त्यो बाँदरलाई ल्याएर उफार्दाखेरि तपाईँको उसले चाहिँ तपाईँको यहाँको विभिन्न तपाईँको छोरीचेलीहरूलाई विभिन्न लालछना लगायो होइन, यहाँ विभिन्न तपाईँको चाहिँ होइन त्यस्तो खोइ त त्यो बाँदरलाई ल्याएर उफार्दाखेरि तपाईँको उसलाई खोइ त उसको लागि कानुन यहाँ सबै मान्छेले लालछना लगाइरहेको थियो। तर त्यस्तो त्यस्तो कुराहरू घटना घट्दाखेरि पनि तपाईँको उसलाई सेभ गर्यो क्या पार्टीको तर्फबाट होइन त तपाईँको। तर हाम्रो तपाईँको यहाँनिर यसरी रात दिन तपाईँको यो धरान बनाउनुमा खट्ने, यो मेयर साहबको अभियानमा चाहिँ लागि पर्ने दिदीबहिनीहरूलाई तपाईँको लगेर दाजुभाइहरूलाई त्यो बिना कारणै के तपाईँको बिना कारणै लगेर चाहिँ तपाईँको 20-22 दिन होइन अब कस्टडीमा राख्यो।
हो, त्योबाट पनि छुट्टिन्छ स्वतन्त्र र पार्टीमा होइन।
अहिले पनि तपाईँको हजुर होइन अब यस्तो स्वतन्त्र मात्रै भन्नाले अब हरेक सचेत नागरिकहरू चाहिँ तपाईँको अबको चुनावमा म चाहिँ के भन्छु भने अबको चुनावमा चाहिँ तपाईँको धरानको परिवेशमा चाहिँ अब यहाँनिर तपाईँको एउटा ढुङ्गा नै यो चाहिँ हाम्रो सदस्य भनेर उठायो भने तपाईँको स्थानीय तहमा चाहिँ ढुङ्गालाई नै भए पनि भोट दिनुपर्छ, जिताउनुपर्छ अब चाहिँ।
हजुर हजुर भन्ने।
हजुर, अब चाहिँ त्यस्तो लाग्छ मलाई होइन।
हजुर
त्यसले गर्दाखेरि तपाईँको अब यहाँको पार्टीको साथीहरू त तपाईँको मलाई लाग्छ कमसेकम तपाईँको यो यति राम्रो कामहरू छ होइन, जबकि तपाईँको एउटा हाम्रो मेयर साहबको कामलाई देखेर तपाईँको विश्वले समेत के विश्वले समेत उहाँलाई चाहिँ तपाईँको एउटा गिनिज बुकमा चाहिँ अब रेकर्ड राख्न सफल हुनुभएको, त्यसरी चाहिँ अब त्यो उहाँले होइन उहाँलाई सम्मान पनि दिइसकेको छ भने अब यहाँको पार्टीको साथीहरूले चाहिँ तपाईँको ए जे गरे पनि विरोधै गर्ने, जे गरे पनि होइन, कमसेकम तपाईँको राम्रोले त राम्रो भन्न सिकाउँ के, यो एउटा चाहिँ तपाईँको कल्चर पनि सिक्नु पऱ्यो कि यो पार्टीको साथीहरूले चाहिँ होइन।
हजुर हजुर हो हो
मेरै साथीहरू कति छन् होइन, र यो कल्चर हो नि त तपाईँ यो कमसेकम तपाईँको राम्रोलाई मुटुमा के छातीमाथि ढुङ्गा राखी हाँस्नु परेको छ भन्ने एउटा गीत छ नि नारायण गोपाल हो, त्यसरी नै तपाईँको धरानको स्वतन्त्र मान्छेहरूले, स्वतन्त्र नागरिकले, सचेत नागरिकहरूले राम्रो काम गरेको छ भने पार्टीको साथीहरूले चाहिँ त्यो नेताहरूले चाहिँ तपाईँको छातीमाथि ढुङ्गा राखेर भए पनि के भित्र कटक कटक मन खाँदैछ, दुखिरहेछ, आइया आइया भए पनि भित्र चाहिँ ए बाहिर चाहिँ होइन उहाँले राम्रै गर्नुभएको छ, ठिकै हो भन्नेसम्म चाहिँ भनौँ न, राम्रो हो समर्थन त्यतिसम्म चाहिँ त भन्ने गरौँ न कमसेकम।
हजुर। राम्रो कामलाई राम्रो भन्न सकिएको देखिँदैन है।
अब तपाईँको त्यसरी भनेन भने राम्रो कामलाई पनि तपाईँको विरोधै मात्रै गरिरहँदा त भोलिपल्ट उसको पनि त तपाईँको चाहिँ छरछिमेकीहरू छ, नातागोता छ, बालबच्चाहरू छ, उनीहरूलाई पनि त्यो क्लिपहरू हेऱ्यो भने क्या, त्यो भिडियो क्लिपहरू पछि हेऱ्यो भने थुक्छ कि थुक्दैन, सराप्छ कि सराप्दैन?
हजुर
हो त्यो हेरेर पनि तपाईँको विरोध नगरौँ के, राम्रो कामलाई विरोध नगरौँ। हेर्नुहोस् त, पहिले तपाईँको यो चाहिँ पार्टीको साथीहरूले धरानको मेयरलाई चाहिँ लु तपाईँले चाहिँ यो राम्रो काम गर्नुभयो, तपाईँलाई वेल डन छ, यसमा हामी पनि चाहिँ तपाईँको कोअपरेटिभ गर्छौँ तपाईँसँग है, कसरी अब अगाडि बढ्नुपर्ने, अझै यसलाई कसरी राम्रो बनाउनु पर्ने भनेर हामी तपाईँसँग चाहिँ के अरे जोडिन चाहन्छौँ, तपाईँसँग कोअपरेसन गर्न चाहन्छौँ होइन भनेर चाहिँ कहिले तपाईँ हामीले भनेको सुनेको छौँ त? छौँ नि होइन। त्यसले गर्दाखेरि पनि तपाईँको एकदमै तपाईँ हामी सबै घरै पछिको मान्छेहरू चाहिँ निस्किनु जरुरी छ। यसले गर्दाखेरि तपाईँको होइन अब यो हाम्रो यहाँ जति पनि तपाईँको अब यहाँनिर श्रमसँग सम्बन्धित कामहरू हुन्छ, तपाईँ हामी सबैजना जोडिनुपर्छ, आउनुपर्छ जस्तो मलाई चाहिँ लाग्छ होइन। अब आइ पनि राख्नु भएको छ, देश विदेशदेखि सहयोग पाइ नै रहेका छौँ हामीले।
हो
अब यो धरानको मात्रै उन्नति होइन, यहाँको मात्रै तपाईँको होइन, यो त अब नेपालको हो नि त होइन। त्यसरी पनि सोच्नु पर्यो। त्यसले गर्दा मैले चाहिँ अब पार्टीको साथीहरूलाई चाहिँ त्यही नै भन्छु क्या, कमसेकम राम्रो कामलाई चाहिँ राम्रो हो भन्न सिकौँ कम्तीमा, र तपाईँको साथीभाइसँग आफन्तहरूसँग थुकी नमागौँ है, भोलि कहाँ गएर बस्ने होइन। तपाईँको आखिर यही धरानमा यहाँ जे जे विकास हुन्छ त्यही उपभोक्ता गर्ने हो नि त उनीहरूले पनि होइन। भन्न भने साबुन फ्याक्ट्री तपाईँको निर्माण भयो त्यहीँ पनि विरोध होइन, पार्क बन्दैछ त्यहीँ पनि विरोध, तपाईँको जेमा पनि विरोध होइन।
हो,
त्यसरी तपाईँको नराम्रै काम गरेको भए त तपाईँको हामी जनताले पनि बुझ्छौँ नि त होइन, त्यो हो क्या। त्यसले गर्दाखेरि तपाईँको यो कल्चर चाहिँ, यो कल्चर के अब जस्तो राम्रो कामलाई पनि नराम्रो भन्ने यो कल्चरबाट चाहिँ त्यो जसरी उहाँहरू मेन्टली रूपमा चाहिँ क्या विक्षिप्त हुनुभएको छ होइन, यो सचेत नागरिकले गरेको अनि चाहिँ यहाँको हाम्रो स्वतन्त्र मेयरले गरेको कामलाई देखेर उहाँहरू जसरी मेन्टली रूपमा चाहिँ उहाँहरू एउटा तपाईँको भनौँ न विक्षिप्तै हुनुभएको छ क्या, त्योबाट चाहिँ अब मुक्त हुनुपर्छ है, उहाँहरू सुध्रिनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ होइन। किनभने उहाँहरू सुध्रिनु भएन भने नि तपाईँको धरानबाट चाहिँ तपाईँको पार्टी भन्ने कुरा चाहिँ नि 84को स्थानीय चुनावमा चाहिँ खोज्नुपर्छ है। किनभने म त तपाईँको भन्छु ढुङ्गै उठाए पनि क्या 84को स्थानीय तहमा त ढुङ्गै उठाए पनि तपाईँको दिनुपर्छ। यहाँबाट चाहिँ तपाईँको जो जो ल म छु भनेर आउनुहुन्छ नि स्वतन्त्र, उहाँलाई दिनुपर्छ, दिनुपर्छ।
स्वतन्त्रलाई दिने हो, उहाँलाई नै जिताउने हो।
किनभने तपाईँको हजुर अब यति राम्रो काम भइरहेछ होइन, तपाईँको पहिला पहिला यो तपाईँको मैले पनि भोगेको छु। अब हाम्रो अहिले स्वतन्त्रको मेयर साहब नआइकन त तपाईँको नगरपालिकामा वडामा हामी सानो काम लिएर जानु पऱ्यो भने कति गाह्रो थियो क्या तपाईँको, होइन? त्यत्तिकै पनि तपाईँको हजुर झन्झट लगाउने यताउति तपाईँको त्यत्तिकै क्या फाइल, तपाईँको कुनै फाइल दियो भने तपाईँको कता लुकाउने, कसले कहाँ भन्छ कसले, त्यहाँ जब पैसा पुग्यो उनीहरूको हातमा तब मात्रै तपाईँको फाइल निस्किन्थ्यो क्या।
अहिले सहज छ,
यस्तो यस्तो अवस्था छ हेर्नुहोस्, अहिले कति फास्ट हुन्छ क्या, एकदम ट्रान्सप्यारेन्सी छ होइन? होइन, वडामा चाहिँ नभए पनि तपाईँको नगरपालिकामा छ। ल, त्यसले गर्दाखेरि यो अत्यन्तै तपाईँको चाहिँ उहाँ चाहिँ एउटा स्याम्पलै भएर आउनु भएको छ।
नमुना हुनुहुन्छ।
तपाईँ हामीले चाहिँ सबैले साथ दिनुपर्छ। अब तपाईँ हामीले तपाईँको एउटा फिजिकली होइन, अब इकोनोमिकली हामीले चाहिँ साथ सहयोग दिन नसके पनि कमसेकम मेन्टली क्या, मेन्टली चाहिँ रूपमा चाहिँ हामीले चाहिँ कमसेकम साथ दिउँ, सपोर्ट गरौँ भन्ने नै मलाई लाग्छ होइन। र म यही सन्देश दिन चाहन्छु क्या तपाईँको मिडिया मार्फत चाहिँ हाम्रो पार्टीको साथीहरूलाई चाहिँ धरानको, विशेष गरी धरानको पार्टीको साथीहरूलाई चाहिँ तपाईँहरूले यो धरानको मेयर साहबले गरेको काममा तपाईँहरू इकोनोमिकली, तपाईँहरू फिजिकली, तपाईँहरू चाहिँ केही सरसहयोग गर्न सक्नु भएन भने कम्तीमा तपाईँहरूको छातीमाथि क्या, छातीमाथि वज्र ढुङ्गा राखेर भए पनि हाँस्नु परेको छ भन्ने गीत जस्तै क्या, तपाईँहरू राम्रो काम त हो तर पनि अब मैले राम्रै गरेँ है भन्नु पर्यो भन्दै त्यतिसम्म त भनिदिनु क्या, राम्रोले राम्रो भनिदिनु, मेन्टली रूपमा तपाईँहरू सुध्रिनुहोस् है भन्न चाहिँ म चाहन्छु उहाँहरू।
ल दाइलाई धेरै धेरै धन्यवाद है, आफ्नो विचार आफ्नो अनुभव होइन सेयर गर्नुभयो र जाँदा जाँदै तपाईँको परिचय पनि दिन्न दाइ।
हजुर, मेरो नाम चाहिँ खड्ग चामलिङ हो, मलाई केबी राई पनि भन्छ बहिनी।
चामलिङ। ए हजुर,
हजुर, अनि म चाहिँ पेसामा चाहिँ अब अमिनको काम गर्छु।
ए हस्, धन्यवाद दाइ समयको लागि, आफ्नो श्रमदानमा हुनुहुन्छ है।
हजुर, त्यसरी हो। अनि आज चाहिँ म यहाँ अब हजुर हजुर काम गर्नै पऱ्यो भनेर अस्तिको शनिबार पनि आउने जमर्को गरेको थिएँ, त्यो दिन चाहिँ मैले भ्याइनँ होइन। अनि आज चाहिँ अब अलिकति समय थियो, अनि आज चाहिँ गर्नै पऱ्यो भनेर आएको हो बहिनी, त्यसरी हो।
है। ल हस्, धन्यवाद है समयको लागि।
Thank you तपाईँलाई पनि।
ल दाइसँग कुराकानी है, काम निरन्तर भइरहेको छ, उहाँ पनि श्रमदानमा आउनुभएको हो र अब श्रमदानमा थोरै धेरै सघाउँ अब खाली समयमा भनेर आउनु भएको छ। र यसरी हेर्दा हेर्दै यति भिडभाड है श्रमदाताहरूको भएछ र काम भइरहेको छ। अब कुराकानी पनि राखेँ, यहाँको जानकारी पनि राखेँ। अहिलेलाई भने यति नै जानकारी, अब थप जानकारी अर्को भिडियोमा भन्दै म पनि बिदा हुन्छु। हस् त, नमस्ते।